के यसपालि तपाईँ भोट हाल्दै हुनुहुन्छ? यदि भोट हाल्दै हुनुहुन्छ भने एउटा प्रश्न, भोट हाम्रो लागि कि राम्रोलाई? यति बेला नेपाल चुनावको माहौलले तातिएको छ। पुरानै पार्टीले जित्ला या नयाँ पार्टीले भन्ने ठूलो प्रश्न उठेको छ। विभिन्न राजनैतिक दलहरू सबै आफ्नो पार्टी र पार्टीका प्रतिनिधिहरूलाई जिताउने होडबाजीमा लागिरहेका छन्। कुनै नेता भोट दिनुस् नदिनुस् तपाईँको खुसी भन्दै हिँडिरहेका छन् त कुनै नेता हामी पुरानो पार्टीका हौँ, नयाँले केही गर्दैन भन्दै हिँडिरहेका छन्। कतै पुरानै शैलीमा पुरानै एजेन्डा लिएर भाषण गरिरहेका छन् त कतै हामीलाई काम दिनुहोस् है भनिरहेका छन्।
पार्टी तपाईहरुसँग यहाँ भोट माग्न आएको होइन, काम माग्न आएको हो, काम दिनुस् है।
देश हाम्रो हो, हामी यही देशका जनता हौँ। देश अहिले एकदमै अप्ठ्यारो अवस्थामा पुगिसकेको छ। देशको राजनीति यति बेला घिनलाग्दो राजनीति बनिसकेको छ। न त देशमा कुनै कानुन छ, न नीति नियम, न अनुशासन। छ त केवल कागजमा, त्यो पनि कागजमै सीमित छ। न त यहाँ कुनैसँग नयाँ सोच छ, न शैली। न त हाम्रो देशको सडक ठिक छ, न स्वास्थ्य, न रोजगारी छ, न चित्त बुझ्दो तलब, न त प्रविधिमा कुनै फड्को मार्न नै सकेका छन्। टोल टोल गल्ली गल्लीमा केवल राजनीति मात्रै छ। आजको दिनसम्म देश बनाउँछु भन्ने कति आए कति गए, तर देश जहाँको त्यही नै छ। तर अब समय आएको छ देशको मुहार फेर्ने, देशलाई साँच्चै नै सुन्दर र शान्त नेपाल बनाउने। यसपालिको चुनावमा भोट तपाईँ जुनसुकै पार्टीलाई हाल्नुहोस्, जुनसुकै नेतालाई हाल्नुहोस्, तर राम्रो व्यक्तिलाई हाल्नुहोस्। जिताउनुहोस् त यस्तो व्यक्तिलाई जिताउनुहोस् जसले तपाईँको ठाउँको विकास गर्नेछ। शिक्षा, स्वास्थ्य, रोजगारी, उद्योग, ऊर्जा तथा जलस्रोत, कृषि, पर्यटन, वातावरण संरक्षण लगायतका विभिन्न क्षेत्रहरूमा केवल विकास होस्। याद राख्नुहोस्, तपाईँको एक भोटले तपाईँको ठाउँ, समाजसँगै सिङ्गो देशमा परिवर्तन आउनेछ। अनि भोट केमा? अब पालो तपाईँको।
Jason Asia, connection with the world.